सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
बसन्त सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
सर आएको कहिले हो यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
होइन, म आएको 1 वर्ष 3 महिना भयो डिभिजन वन कार्यालयमा। र काम त यो जिल्ला अब नयाँ जिल्ला हो, चुनौतीहरू धेरै छन् यहाँ। र यहाँ मेन गरी सामुदायिक वनका कामहरू हुन्छन् धेरै, धन्य 213वटा सामुदायिक वन छन् अनि हामीसँग 9वटा धार्मिक वन छन्, एउटा साझेदारी वन छ, एउटा चक्ला वन छ र 177वटा कबुलियती वन छन्। र सबै गर्दा धन्य 50% भन्दा बढी चाहिने वन क्षेत्र चाहिने उपभोक्तालाई हस्तान्तरण भएको छ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट पनि थियो, कार्यक्रम सबै थिए सर। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो छोटकरीमा जानकारी गराइदिनुहोस् न।
होइन, गत सालको नि हामीले आर्थिक वर्ष राम्रो नै रह्यो। हामीले प्रगति धन्य 90% जति प्रगति गर्न सक्यौँ। एउटा मात्रै हामीले कार्यक्रम के गर्न सकेनौँ भने यो वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनको कार्ययोजना बन्न नसकेका कारण कार्ययोजनाको लागि यो कार्यविधि अथवा निर्देशिका, हाम्रो गण्डकी प्रदेशमा निर्देशिका भनेको छ, त्यो निर्देशिका नबनेका हुनाले धन्य 43वटा सामुदायिक वनको यो वन कार्ययोजना चाहिने वन सम्वर्धन प्रणालीमा आधारित दिगो वनको कार्ययोजना बन्न सकेका छैन। त्यसको बजेट धन्य 50 लाख जति हामीले खर्च गर्न सकेनौँ, नत्र त्यो बाहेक हामीसँग तोकिएको सबै कार्यक्रम हामीले पुरा गऱ्यौँ।
यो आर्थिक वर्षमा काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू योजनाहरू उस्ता उस्ती छन् कि केही फरक छन् सर?
होइन, कार्यक्रम त उस्ता उस्ती हो, धेरैजसो कार्यक्रम उस्ता उस्ती हो। अब अहिलेको परिप्रेक्ष्यमा के छ भने धेरैजसो हामीले पठाएको कार्यक्रमभन्दा पनि माथिबाट तोकिएका कार्यक्रम धेरै आउँछन् कि। यो पार्कका कार्यक्रम हामीले खासै पठाएको हुँदैन, पार्कको अब वनले गर्ने काम अब पार्कको कार्यक्रम आइरहेको छ धेरैजसो होइन। र अन्य कार्यक्रम त उस्तै हुन्। र प्रगति हिसाबले हेर्दाखेरि गत साल जुन दिगो वनको भने मैले, यो साल पनि अहिलेसम्म अब कार्यविधि अब आउँछ आउँछ भन्नेमा छौँ हामी, निर्देशिका आउँछ भन्नेमा छौँ। मलाई लाग्छ यसको 15 भित्रमा यदि निर्देशिका आइयो भने हामी 43बाटै सामुदायिक वनमध्ये कतिले चाहिने कार्ययोजना नवीकरण गर्न सक्नुहुन्छ, त्यो गऱ्यौँ भने यो नवलपुर जिल्ला गण्डकी प्रदेशको एकमात्र तपाईँको 10 जिल्ला एकातिर र काठ उत्पादनको हिसाबले एक जिल्ला नवलपुर मात्रै जिल्ला हो। र त्यो कार्ययोजना बन्न नसकेका हुनाले उपभोक्ताहरूले ढलापडा काठ सङ्कलन बाहेक अरू कुनै पनि वन व्यवस्थापनका काम गर्न सक्नु भएको छैन कि। त्यो हिसाबले अब यो गण्डकी प्रदेशलाई नै र गण्डकी प्रदेश सरकारलाई म्याक्सिमम राजस्व आउने चाहिने जिल्ला नवलपुर नै हो। अरू जिल्लामा खासै त्यति धेरै सालको वन नभएको कारणले र यहाँ धेरै बुढा रुखहरू हजुरको एकपटक हावा लाग्यो भने एउटै सामुदायिकमा 8-10 वटा 15-20 वटा रुख ढलिहाल्छ कि, किनकि यी धेरै ओभर म्याच्योर ट्री छन् र यसको व्यवस्थापन गर्न आवश्यक छ। तर त्यही कार्य निर्देशिका नभएको कारणले हामीले त्यो काम गर्न सकेका छैनौँ। मलाई लाग्छ अब यो साल चाहिँ नै अब यो 15-20 सम्म यदि निर्देशिका मात्रै स्वीकृत भएर आयो भने हामी त्यो बजेट पनि खर्च गर्न सक्छौँ र आउने असौजपछि हाम्रो 43वटै सामुदायिक वन उपभोक्ता समूहले आफ्नो सामुदायिक वनबाट उहाँको वार्षिक स्वीकार्य कटान बमोजिम मजाले काठ दाउरा उत्पादन गरेर अनि आफ्नो आय स्रोत बढाउन सक्नुहुन्छ। र आएको आम्दानीको फेरि यस्तो छ कि सामुदायिक वनको 40% सामुदायिक वनकै विकासमा खर्च गर्नुपर्छ, वन संरक्षण व्यवस्थापन विकासमा। अनि बाँकी रहेको चाहिँ 60%लाई 100% मानेर 30% तपाईँको गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यमशीलतामा खर्च गर्नुपर्छ। र बाँकी रहेको 50% जुन छ त्यसमा 10% कार्यालय सञ्चालनमा राखेर अरू 30% मध्ये अनि 20% सामाजिक विकास र चाहिने पूर्वाधार विकासमा खर्च गर्ने भनेर स्पष्ट वन ऐन 2076, वन नियमावली 2079 र वन ऐन गण्डकी प्रदेश ऐन 2080 र 81मा नियमावली 81मा यो प्रष्ट व्यवस्था छ र त्यही अनुसार चाहिँ नि उहाँहरूले काम गर्नुहुन्छ। र यदि पैसा उहाँहरूको त्यो पैसा खर्च नगरी यदि ब्याङ्कमै रहिरह्यो भने फेरि त्यो चाहिँ नि यो आन्तरिक राजस्व कार्यालयले तपाईँले त्यो सञ्चित रकमको चाहिँ 25% कर लगाउनेसम्म व्यवस्था भएको हुनाले समूहले त्यो वर्ष गरेको आम्दानीको 100% नै खर्च गर्नुलाई सुविधा दिएको छ ऐनले।
वन अतिक्रमण भनेको नेपालभरिकै समस्या हो, हजुरलाई थाहा छ होइन सर? यो जिल्लामा पनि छन् होला, पुराना अतिक्रमण छन् कि नयाँ छन् र हटाउन सक्नु भएको छ कि छैन र हटाउनको लागि सबैको भूमिका सहयोगहरू केही पाउनु भएको अवस्था हो कि सर, के छ
होइन होइन, यसो छ, अतिक्रमण कस्तो छ भने संस्थागत अतिक्रमण पुरानो छ। अब यो जब नयाँ जिल्ला भयो, नयाँ सामुदायिक वन भइसके अनि पछिल्ला दिनमा संस्थागत अतिक्रमण छैन यहाँ। अब व्यक्तिगत रूपमा अतिक्रमण भएका जग्गा हामीले केही गर्न सक्दैन। अब चाहिँ नि अहिले भूमि आयोग गठन भएको छ, उहाँबाट नै समाधान होला। र व्यक्तिगत रूपमा नभएको हुनाले अब अहिले खासै त्यस्तो त्यो संस्थागत रूपमा अहिले आउन सक्नुहुन्न। पुरानो संस्थागत भएकोलाई त्यो हामीहरू धेरै सामुदायिक वन क्षेत्रभित्रै परेका हुनाले उहाँहरूले थप संरचना बनाएर अघि बढेको अवस्था छैन। र यो जिल्ला खासै अब अहिलेको उसमा हेर्ने हो भने नयाँ अतिक्रमण भएको अवस्था छैन।
सर? समन्वय सहकार्यका कुराहरू समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ र यसका फाइदाहरू के भइरहेका छन्, के छ सर?
होइन, यो जिल्लाका सबै राजनीतिक दलका जो नेताहरू हुनुहुन्छ उहाँहरू एकदमै समन्वय र सहकार्य गर्नुहुन्छ र यो जिल्लाका प्रत्येक कार्यालयसँग, विषयगत कार्यालयसँग डिभिजन वन कार्यालयको राम्रो सहकार्य र समन्वय छ। र कहीँ केही काम परिगयो भने, त्यस्तो अवस्था आयो भने राजनीतिक दलकाले नै वन कार्यालयले सहयोग गर्नुभएको छ र हामीले पनि मिल्ने ठाउँमा उहाँहरूलाई पनि सहयोग गरेका छौँ।
सर, तपाईँले सुरुमै भन्नुभयो, जोड्नुभयो, हामीले सामुदायिक वनहरूलाई सहयोग गर्छौँ प्राविधिक भनेर होइन, लगायत अन्य कुन कुन सहयोगहरू भइरहेका छन् र सामुदायिक वनहरूले यो वन जोगाउनको लागि, वन्यजन्तु जोगाउनको लागि, सम्वर्धन सम्पादनका लागि भएका प्रयासहरूको बारेमा पनि।
अब पहाडी एरियाको त म भन्न सक्दिनँ, जुन यो समथर क्षेत्रमा हाम्रा सामुदायिक वनहरू छन् ती सामुदायिक वनहरू सबै एक्टिभ छन्। उहाँहरूले आफ्नो आम्दानीले यो वन डढेलोको नियन्त्रणका कार्यक्रम गर्नलाई उहाँहरूले चाहिँ मजाले हेरालु परिचालन गर्नुभएको छ। वन डढेलोको सिजन यो 4 महिना त उहाँहरूले आफूसँग 4 जना हेरालु छन् भने अर्को 5-6 जना हेरालु धन्नै त्यसको डबल बनाएर उहाँले चाहिँ नै चोक चोकमा उहाँहरूलाई राख्नु भएको छ। र उहाँले आफ्नै सामुदायिक वनको आम्दानीबाट उहाँले चाहिँ प्रचार प्रसारको व्यापक कार्यक्रम राख्नु भएको छ, र्यालीहरू गर्नुभएको छ। चोक चोकमा चाहिने हजुरको यो बोर्डहरू, चोक चोकमा बोर्डहरू राख्नु भएको छ र चोक चोकमा चाहिने अझ पानीको ड्रमहरू राख्नु भएको छ।
त्यो ड्रमले गर्दा पानी लगाइहाल्यो भने पनि उहाँहरूले चाहिँ नि गएर निभाउन, अनि उहाँहरूले आफ्नै पानीको गाडीको ट्याङ्क एउटा ट्र्याक्टरमा चाहिने पछाडि 1000 लिटर 500 लिटरको पानीको ट्याङ्कर राख्नु भएको छ। त्यहाँ अटोमेटिक मोटर जोइन गर्नुभएको छ। त्यो मोटरबाट झन्डै 50 फिट जति उहाँहरूले पानी फालेर यसरी आगो निभाउनु भएको छ। सम्म ठाउँमा त्यस्तो गाह्रो छैन। यहाँ अलिकति धन्नै यस साल पनि 50 ठाउँमा हाम्रो डढेलो लाग्यो र त्यो धेरैजसो सरकारी क्षेत्रमा लाग्यो र धेरैजसो डढेलो माथिबाट पहाडबाट आएको हुनाले भिरालो जग्गामा जमिनमा लागेको हुनाले यो स्लो विभिन्न कारणले गर्दाखेरि हामी कर्मचारी पनि गएर निभाउन नसक्ने। त्यहाँ अब पहाडमा बस्ती पनि छैन, अहिले सबै बस्ती चाहिने गाउँबाट हिँडिसकेको छ। त्यो हुनाले पहाडी बेल्टमा अलिकति लाग्यो र हाम्रो यो तराईमा पनि अलिकति सरकारी वन क्षेत्रमा अब यो धेरैजसो कति त मध्यवर्ती क्षेत्रबाट आएको पनि देखिन्छ र सरकारी वन क्षेत्रमा अलिकति यो डढेलो लागेको देखियो। झन्डै 38 स्थानमा चाहिने डढेलो लागेको र झन्डै 1300 हेक्टर जति अन्दाजी हो, यो अन्दाजी क्षेत्रफलमा डढेलोले सामान्य नोक्सान गरेको देखिन्छ। तर यतिका नोक्सान हुँदा कसले डढेलो लाग्यो भनेर हामीले अनुसन्धान गर्दा पनि अहिलेसम्म एकजना व्यक्ति पनि फेला नपरेको र सामुदायिक वनका उपभोक्ताहरूले पनि फलाना लायो भनेर एकजनालाई पनि पक्राउ गरेको अवस्था छैन। यो गत साल पनि थिएन र यो छैन पनि अहिले पनि। यो के छ भने यो अपराध नियन्त्रणको लागि अब यो दण्ड जरिमाना अलिक कडै छ। यसको हजुरको कसैले चाहिने आगलागी गर्यो भने उसलाई चाहिने 60,000 जरिमाना, बिगो असुल कति क्षेत्र चाहिने उसले असर गर्यो त्यो बिगो असुल, अनि त्यसमा 3 वर्षसम्म कैद भएको हुनाले पनि यो मान्छे कसैले भनिदिइहाल्यो भने 3 वर्षसम्म कैद जान्छ कि भन्ने हिसाबले पनि स्थानीय जनताले जोगाइदिएका हुन् कि भन्ने आभास हामीलाई भएको छ। अब यो साल एक दुईजनालाई मुद्दा लाउन सकिएला कि भनेर लागिरहेछौँ, तर हामी व्यापक जनचेतना गरेका छौँ। समूहले त्यति गरेका छौँ भने डिभिजन वन कार्यालयले पनि तपाईँको 3000को एउटा पानीको ट्याङ्कर छ, जुन ट्र्याक्टरमा ले चाहिने ट्र्याक्टरमा राखेर हामी त्यसलाई तान्छौँ र मोटर अटोमेटिक मोटर चाहिने युज गरेका छौँ र ठाउँ ठाउँमा धन्य 50 मिटर जति त्यो चाहिने पाइपले पानी फाल्छ र आगो निभाइरहेछौँ अहिले पनि। र हाम्रो अर्को मध्यबीच साझेदारीमा फेरि अर्को त्यस्तै ट्याङ्कर छ।
सर, यो त भयो वन डढेलो नियन्त्रणका लागि भएका प्रयासहरू होइन, र निष्क्रिय रहेका सामुदायिक वनलाई सक्रिय बनाउन सकिन्छ कि सकिन्न, के छ सर?
मजाले सकिन्छ। अब हामी यहाँ 12 जना वन अधिकृत हुनुपर्ने हो, हामी 6 जना मात्रै अहिले अधिकृत छौँ। कोही काजमा हुनुहुन्छ भने कोही खाली हुनुहुन्छ सरुवा भएर, कोही चाहिने अब अस्ति मात्र 2 जना त रिटायर हुनुभयो। 6 जना खाली भएको अवस्थामा हामीले एकजना अधिकृतले, वन अधिकृतले दुईटा दुईटा सब डिभिजन हेर्नुपर्ने अवस्था भएको हुनाले हामीले भए जति, हामीले जति गर्नु पर्थ्यो त्यति प्राविधिक सहयोग अझै पनि पुर्याउन सकेका छैनौँ। पहाडी बेलुकासम्म एकदम हेर्दाखेरि नवलपुर खालि सम्म जग्गा हेरिन्छ, आधीभन्दा बढी जग्गा त टोटल चाहिने 3टा गाउँपालिकाले ओगटेको छ, हुप्सीकोट, बौद्धिकाली, बुलिङटार। र त्यो विकराल हजुरको जान पनि गाह्रो छ, नियमित बसहरू छैनन्, जिपहरू छैनन् र हाम्रै गाडी लिएर गएर आउन पनि गाह्रो छ। त्यो हिसाबले हामीले त्यहाँका समूहलाई हामीले वास्तवमा प्राविधिक यहाँको फुर्सदै हुँदैन, माथिको समूहलाई हामीले जति टाइम दिनुपर्ने हो त्यो दिन सकेका छैन।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौतीको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न सर।
अब एउटा अलिकति मानव वन्यजन्तुको द्वन्द्व अलिकति छ यो जिल्लामा पनि। नजिकै राष्ट्रिय निकुञ्ज भएको हुनाले राष्ट्रिय निकुञ्जबाट मध्यवर्तीमा वन्यजन्तु आउने, मध्यवर्तीबाट फेरि हाम्रो वन क्षेत्रमा चाहिने हाम्रो चाहिने सरकारद्वारा व्यवस्थित गर्ने वन क्षेत्रमा आएर यहाँको खेतीपाती खाइदिने, कहिले चाहिने मानवलाई गैँडाले आक्रमण गरिदिने, बाघले गत साल मात्र 2 जना एउटै सासु बुहारी, एउटै घरको सासु बुहारीलाई समेत मृत्यु गरायो खायो। अर्को एकजना गत साल मात्रै छोराले घाँस काटिरहेको, तल बाउले घाँस टिपिरहेको अवस्थामा अनि बाघले त्यो त बाउलाई नै आक्रमण गरिदियो, उसको नि मृत्यु भयो। यस्ता सामान्य घटनाहरू त घटेका छन्, नत्र अरू त्यस्तो खासै ठुलो समस्याहरू यो नवलपुर जिल्लामा त्यति ठुलो समस्या त म देख्दिनँ।
सर, तपाईँहरूले बिरुवा उत्पादन र वितरण पनि गर्नुपर्ने हुन्छ होइन सर?
मजाले
सब डिभिजन मार्फत हुन्छ कि डिभिजन मार्फत भइरहेको अवस्था हो सर?
होइन, हाम्रो गत साल हाम्रो दुईटा नर्सरी चलायौँ, एउटा डिभिजन वन कार्यालयमा र एउटा चाहिने गैँडाकोट सब डिभिजनमा नर्सरी अहिले पनि छ।
हजुर
र गत सालको 20,000 जति बिरुवा हामीसँग स्टक छ।
हजुर।
त्यो बाहेक यो वर्ष हामीले 1,13,000 जति बिरुवा उत्पादन गर्दैछौँ।
र गत सालको 1.5 लाख बिरुवामा हामीले 1,30,000 बिरुवाहरू निःशुल्क रूपमा वितरण गऱ्यौँ र धेरै ठाउँमा व्यापक रूपमा वृक्षारोपण गर्नुभएको छ उहाँहरूले र अनुगमन गर्न चाहिने अझ बाँकी नै छ हामीले भने। अर्को चाहिने अमृतसरको व्यापक रूपमा वृक्षारोपण हुन्छ यो जिल्लामा। धन्य 177वटा कबुलियती वन समूह छन् यहाँ। उहाँहरूले चाहिने अमृतसरबाट करिब वार्षिक 5 करोड जति आम्दानी गर्नुहुन्छ हैन। र एउटा समूहमा को एक घर धुरीले 1 देखि 1.5 लाख चाहिने वार्षिक आम्दानी हुन्छ र त्यहीबाट उहाँहरूले जीविकोपार्जन गर्नुभएको छ भने तिनवटा समूह यस्तो रहेछ नि जसमा तेजपात मात्र उत्पादन हुन्छ र तेजपात, पिप्ला अनि हजुर अर्को चाहिने यो अलैँची हैन, उहाँहरूले त्यहाँबाट उत्पादन गरेर उहाँको जीविकोपार्जन नै, अनि अर्को अदुवा खेती, यतिबाटै नै उहाँको जीविकोपार्जन हुँदो रहेछ। एउटा सामान्य हुने कोदो खेती हुँदो रहेछ, त्यो बाहेक अरू केही खेती हुँदो रहेछ। अब अहिले गाउँमा त त्यो मकै भयो भने मकै बाँदरबाटै खाएको हुँदा मकै लाउन नि छोडिसकेछन् गाउँतिर। र त्यो एउटा समूह अस्ति हामीले फेला पाऱ्यौँ बुलिङटार वार्ड नम्बर 2 छरछरे भन्ने ठाउँको, त्यहाँको धन्य 3टा कबुलियती वन समूह टोटल्ली चाहिने यो तेजपातमै आश्रित, त्यहीँको चाहिने अदुवामा आश्रित जनताहरू भएको पाएँ र अरू अमृतसरमा आश्रित छन्। त्यो 177 मध्ये अरू समूहहरू 174 समूहहरू अमृतसरमै आश्रित छन् र उहाँ एकदम खुसी हुनुहुन्छ र प्रत्येक वर्ष अमृतसरको बाँकी जग्गामा चाहिँ वृक्षारोपण गर्नुहुन्छ। र हाम्रो डिभिजन वन कार्यालयबाट धन्य 10 लाख बराबरको अमृतसरको लागि वृक्षारोपण र त्यहाँको जीविकोपार्जन गर्नमा सहयोग भनेर प्रत्येक वर्ष आउँछ। यो वर्ष पनि 10 लाख कार्य
अब दुईटा प्रश्न मात्रै सोधे हजुरलाई मैले सर, तपाईँ त डिभिजनल वन अधिकृत हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू, आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहन्छन्?
होइन। अब यो हामी प्रत्येक वर्ष के अरे प्रत्येक महिना हामीले चाहिने जिल्लामा चाहिने हामीले स्टाफ मिटिङ राख्छौँ र फिल्डमा जाँदा पनि त्यहाँ देखिएका समस्याहरू केही छन् भने हामी फिल्डमै गएर निराकरण गर्छौँ। र हामीसँग अर्को 23 जनाको दरबन्दी हो, तर अहिले 18 जना छन्। हामीलाई सशस्त्र वन रक्षक भन्ने हुनुहुन्छ जुन हतियार सहितको हुनुहुन्छ। हामी चक्ला एउटा यो जिल्लाको अथवा प्रदेशको एउटा मात्रै चक्ला वन व्यवस्थापन कार्ययोजना भएको एउटा चक्ला वन छ, यो दुम्कीबास र अरुण खोलाको बिचमा पर्छ। त्यहाँ हाम्रो घाटगद्दी पनि छ र त्यहाँ पनि हाम्रो 8 जना अहिले सवारहरू हुनुहुन्छ। त्यहाँको त्यो घाटगद्दी लगायत त्यो वरिपरिको सबै वन संरक्षणको लागि उहाँ हुनुहुन्छ भने अरू आदि जिल्ला यताको हेर्नको लागि हाम्रो यहीँ अर्को 10 जना सशस्त्र वन रक्षक हुनुहुन्छ। उहाँ कहीँ घटना घटिहाल्यो भने उहाँ गएर जानुहुन्छ र तुरुन्त चाहिने त्यो काठहरू बरामद गर्ने र मानिसलाई चाहिने पक्राउ गरेर तुरुन्त ल्याइहाल्नुहुन्छ। र त्यो हिसाबले पनि यो जिल्लामा अहिले त्यति साह्रो यो चोरी तस्करी जङ्गल अतिक्रमण गर्ने कार्य भएको छैन र सुशासनको अवस्था राम्रो छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना डिभिजन वन कार्यालयले कस्तो बनाउनु पर्छ सर?
होइन, मैले त अब सरल रूपमा जनतालाई चाहिने काठ दाउरा उपलब्ध गराउँ होइन, जनता सामुदायिक वनका आवश्यकताहरू पुरा गरौँ नीति नियमभित्र रहेर र जागिरको उत्तरार्धमा आफू जाने बेलामा हाई देउसा भन्ने चाहिने अलिकति मन राखौँ भन्ने मलाई लागेको छ र मैले सकारात्मक सोचका साथ काम गरेको छु। र मलाई लाग्छ यो जिल्लामा आएको 1 वर्ष 3 महिना भयो, मैले जनताका आवश्यकता अनुसार मैले नीति नियमहरूभित्र रहेर काम गरेको छु। यो ठिकै छ सबै कुराहरू।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद सर। फेरि पुनः वेलकमको लागि अनुरोध गर्दछु। हस्।